पशुपतिनाथमा हुँदै गरेको यो कोटी होम महायज्ञको विषयको विरोध बाहिर मिडिया सञ्जालहरूमा हेर्दाखेरि बेसी विरोधहरू प्राय विदेशी धर्म मान्नेहरूले नै गरेको मैले देखेँ। त्यही हुनाले हामी सारा हिन्दूहरू एक हुनको लागि यो पशुपति कोटी होमले हामीलाई सन्देश दिएको छ। हिन्दू राष्ट्र नेपालको समादरणीय सम्पूर्ण पशुपति कोटी होममा पाल्नुभएका उपस्थित वैदिक सनातनी धर्मावलम्बी महानुभावहरू, हल्ला व्यासपीठमा आएर एउटा सेतो कपडा लगाएर एउटा गुरुले शान्तिको पोसाक लगाएर भाषा अलि अर्कै अर्कै क्रान्ति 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 बोल्यो भन्नुहोला, मलाई त्यसो नभन्नुहोला। हेर्नुहोस्, निम पत्ता कुटेर खाएपछि तितो हुन्छ, तर त्यसले भित्र तपाईँहरूलाई स्वास्थ्यमा राम्रो असर गर्छ। म तपाईँहरूलाई मिठो भाषा, मिठो शैलीमा तपाईँहरूलाई सुरिलो भाकामा मग्न मुग्ध बनाएर जान मात्रै म यहाँ आएको होइन। म तपाईँहरूलाई अब हिन्दू राष्ट्रको लागि उठ्नुहोस्, तपाईँहरू जागरुक हुनुहोस्, तपाईँहरू एकजुट हुनुहोस् भन्नको लागि आएको। किन चाहियो हिन्दू राष्ट्र? कतिपयले भन्नुहुन्छ मलाई। अस्ति भर्खर मैले नेपालकै प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो हुनुहुन्छ उहाँसँग मैले गएर भने, नेपालमा त धर्म सापेक्ष हुनुपर्छ। हेर्नुहोस्, हामी विश्वको सारा हिन्दूहरूको एउटा आस्था गर्ने ठाउँ छैन। आज कयौँ राष्ट्र क्रिस्चियन राष्ट्र छन्, कयौँ राष्ट्र मुस्लिम राष्ट्र छन्, तर विश्वका हिन्दूहरूको एउटा राष्ट्र भएन भन्दा मलाई हिन्दू शब्दसँग आपत्ति हो, धर्मसँग आपत्ति होइन। हिन्दू भनेको त एउटा पन्थ हो। मैले उहाँलाई भने, धर्म भनेको सनातन हो, सनातनभित्र हिन्दू, बौद्ध, किराँत सबै छन् यसमा। त्यसैले हामीहरू नेपालमा सनातन धर्म सापेक्ष भएको हेर्न चाहन्छौँ भनेर उहाँलाई कुरा राख्दा जनताले चाह्यो भने के हुँदैन र भने जस्तो कुरा प्रधानमन्त्रीको मुखबाट मैले सुने। मैले फेरि पनि तपाईँहरूलाई यस व्यासपीठबाट भन्छु, जनताले चाह्यो भने के हुँदैन र त्यो बङ्गलादेशको घटनालाई हेर्नुहोस्। आज म यहाँ धार्मिक मञ्चमा राजनीतिक भाषण गर्न आएको होइन, तर राजनीति गर्ने पात्रहरूले हाम्रो धर्मलाई नराम्रोसँग गिजोलेर हाम्रो धर्मलाई नाश गर्ने र धर्मनिरपेक्षताको आडमा नेपालमा धर्म परिवर्तनको नाममा ठुला ठुला डलरहरू देशमा भित्र्याएर देशको धर्म, संस्कृति र संस्कार मार्ने काममा राज्यको केही नेताहरू पनि लाग्या हुनाले म ठाउँ ठाउँमा गएर यो कुरा आवाज उठाउने गरेको छु। समादरणीय सज्जनवृन्द, यो देशमा आज कस्तो परिस्थिति छ मनन गर्नुहोस्, सबले विचार गर्नुहोस्। आज गाउँ गाउँमा, टोल टोलमा जबरजस्ती बाइबलीकरण, धर्म परिवर्तन, यो चाहिँ म मान्दिनँ। कतिपय हाम्रा साथीहरू, हामी सँगै कलेज पढ्नेहरू, हामी सँगै सङ्गत गर्नेहरू कतिले भन्छन्, आ धर्म कर्म सबै यस्तै त हो नि, जुन माने पनि जे माने पनि त्यही त हो नि। हेर्नुहोस्, बङ्गलादेशमा त्यहाँ एउटा राजनीतिक आन्दोलन थियो। आन्दोलन पनि के को? आरक्षणको, कोटाको। त्यो त हाम्रो देशमा पनि लागेको बिमार हो। नेपालमा पनि हाम्रो के के कोटा आरक्षण यो के के भनिया छ त्यो त हामी जान्दैनौँ। अनि यो दलित भन्ने शब्द नेपालमा हामीले कहाँबाट ल्यायौँ, खोइ कहाँबाट आयो यो शब्द? धर्मशास्त्रमा कहीँ पनि छैन। यो व्यास मञ्चमा हामीले सबलाई पूजा गरेका छौँ। यो यज्ञले सबलाई मानेको छ, सबको पूजा गरेको छ, सबको सम्मान गरेको छ, सबलाई आदर गरेको छ। अहिले भर्खरै यस व्यासपीठमा, म जुन व्यासपीठमा बसेको छु, यो व्यासपीठमा मभन्दा अगाडि हाम्रो एकजना अर्को गुरु हुनुहुन्थ्यो, के नामको आज पाल्नुभएका हाम्रा समथिङ के गुरु हुनुहुन्छ हाम्रो विश्वकर्मा, के नाम, कृष्ण परियार गुरुजी त हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्थ्यो विश्वकर्मा हुनुहुन्थ्यो। अघि हाम्रो यहाँ को हुनुहुन्थ्यो? लेखबहादुर विक गुरुजी भर्खर अहिले म बसेको भन्दा अगाडि यही व्यासपीठमा हुनुहुन्थ्यो, यही व्यासपीठमा, त्यही व्यासपीठमा म पनि आएर अहिले बसेर प्रवचन गर्दैछु। धर्ममा छुवाछुत भनेको केमा चाहिँ हुन्छ भने लेखेर राख्नुहोस्, छुवाछुत हुन्छ हाम्रो धर्ममा, तर केमा हुन्छ भन्दाखेरि आचरणमा हुन्छ, जातमा हुँदैन। आचरणमा चाहिँ मेरो आफ्नै फ्यामिलीभित्रको व्यक्तिमा कुनै फरक आचरण छ, फरक खानपिन छ, फरक गुण व्यवहार र विचार छ भने, फरक नै धर्म छ, फरक नै नीति नियम छ भने म त्यहाँ चाहिँ छुवाछुत गर्न पाउँछु। मेरो आफ्नो सेल्फ डिसिजन मैले गर्न पाउँछु। तर सामाजिक रूपमा कहीँ पनि हाम्रो धर्मले, हाम्रो संस्कारले ती तिमी सानो, तिमी ठुलो, तिमीलाई सानो बनाएको छ, तिमी जाति अनुसारले सानो। यो चारवटा जात थर धर्म यो सबै परिचय र यो भगवानले सृष्टि सिर्जनामा यो विश्व ब्रह्माण्डलाई चलाउनको लागि बनाउनु भएको एउटा यो पद्धति। यहाँ छुवाछुत र तल माथि र सानो ठुलो भन्नेमा हामीले आएर विवाद गऱ्यौँ, त्यो राम्रो कुरा होइन। आज यो कोटी होमले जात जातिताको छुवाछुत विरुद्धमा जति पनि सामाजिक अभियन्ताहरूले चलाए भन्दा पनि ठुलो एउटा एक किसिमको यहाँबाट सन्देश गएको छ कि हाम्रो हिन्दू सनातन धर्मले कहिले पनि जातमा छुवाछुत कसैलाई गर्दैन, सबलाई समान मान्दछ। हाम्रै आश्रममा पनि हुनुहुन्छ, मेरै आश्रममा पनि मसँग दीक्षा लिएर पढ्ने गुरुकुलमा बस्नेहरू विश्वकर्मा, परियार, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै परिवारको हुनुहुन्छ। यो कुरामा एक्सचेन्ज ल्याउँदै हुनुहुन्छ, समाज परिवर्तन यो ल्याउनु पर्ने यो क्रान्ति यही हो समाजमा। यसलाई नारायण प्रसाद पोखरेल गुरुले पनि धेरै जोड गर्नुभएको थियो, तर आज विजय कृष्णमूर्ति महाराज सफल हुनुभयो यो काममा। पशुपतिको कोटी होममा उहाँले सारा सम्पूर्ण जनतालाई बुझाइदिनु भएको छ, उहाँको प्रतिनिधित्व गर्नुभएको छ उहाँले। म उहाँलाई बारम्बार प्रार्थना गर्न चाहन्छु, हेर्नुहोस् जिन्दगीमा कतिचोटि ठक्कर खानुपर्छ। यहाँ कतिपयले यस कोटी होमलाई सफल असफल पार्नको लागि यहाँ विभिन्न बाहिर समाजमा न्युजहरूमा विभिन्न किसिमले उहाँलाई गाली गर्ने, उहाँलाई भन्ने, उहाँका विगतका कुराहरूलाई लिएर यहाँ अनेक उच्छृङ्खल गर्ने कुराहरू पनि आयो। म भन्छु हेर्नुहोस्, यो परिस्थिति विषय भनेको यो धर्मको कार्य गर्ने मान्छेलाई, ठुलो काम गर्छु भन्ने मान्छेलाई सधैँ बाधा अड्चन आउँछ, खुट्टा तान्ने हुन्छन् र विरोधीहरू अगाडि पछाडि हुन्छन्। र म एउटा कुरा के भन्न चाहन्छु भने यो पशुपति कोटी होममा विरोध गर्ने विरोधीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यति ठुलो भोक्रो फुलाएर विरोध गर्नुभयो, तपाईँहरूले यति ठुलो चर्केर विरोध गर्नुभयो, तपाईँहरूले गरेको विरोधले गर्दा हाम्रा सुतेका हिन्दूहरू सबै जागे। धन्यवाद दिन चाहन्छु म। र मैले केही समय महिना अगाडिदेखि यो विरोध गर्नेहरूसँग कति पनि डराउन छोडेँ। विरोध गरेपछि झन् ऊर्जा मिल्ने रहेछ भन्ने त्यो कन्सेप्टमा मैले जान थालेको छु। किनभने विरोधीले तब विरोध गर्छ जब उसले आफूले केही गर्न सक्दैन या उसलाई त्यो कार्य आफूलाई रुचि लाग्दैन, तब उसले विरोध गर्छ, नत्र उसले विरोध गर्दैन। तसर्थ समादरणीय भक्त सज्जन महानुभावहरू, यो कोटी होम यसैमा पनि राष्ट्रव्यापी भएको छ, विश्वव्यापी भएको छ। राष्ट्रभर आज कोटी होमको चर्चा चलिरहेको छ, धर्म संस्कृतिको ठुलो एउटा प्रचार भएको छ। र आदरणीय महानुभावहरू, धर्म संस्कृतिमा विकृति आउन दिँदैनौँ हामी। यहाँ पनि तपाईँहरूले हेर्नुभयो होला, हाम्रो विभिन्न दैवी लीलाहरू, देवलीलाहरू, विभिन्न प्रकारका गएर सामाजिक हाम्रा चाहिँ कार्यक्रमहरू लगायत सबैलाई यहाँ प्रोत्साहन गरिएको छ। यहाँ विभिन्न लोक भजनहरू, खैजडी भजनहरू, विभिन्न हाम्रा पुराना संस्कृति कलाकृतिहरू सबै यहाँ प्रस्तुत गरिएको छ। समादरणीय सज्जन महानुभावहरू, र आज यो पशुपति कोटी होममा तपाईँहरू आउनुभयो, हामीहरू सारा आयौँ, यो यज्ञ सफल भएको छ। कतिपयले भन्नुहुन्छ यज्ञ चाहिँ पैसा उठाउन लागि गरे, यो गरे, त्यो गरे, यो त्यो यो त्यो पनि भन्नुहुन्छ। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सारा यहाँ उपस्थित भएर यत्रो एउटा मेला, यो एउटा कोटी होम मात्रै नभएर एउटा कुम्भ मेला भएको छ। यहाँ हजारौँ हजारको उपस्थिति रहेको छ। यो सान्दर्भिक कार्यक्रम छ। र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो यत्रो यज्ञमा लागेको यो खर्च छ, सारा पशुपतिनाथ नै झिलिमिली हुनुभएको छ। अनि यत्रो यो यज्ञमा लागेको खर्च, यत्रो यो यज्ञमा लाग्ने करोडौँ खर्च, यो एउटा मानव सेवा फाउन्डेसन नामक गरिब दुखी बच्चाहरू पाल्ने संस्था अनि एउटा विजय कृष्णमूर्ति महाराजले मात्रै त यो पार लाउन सक्ने कुरा होइन। यसमा सबै हिन्दूहरूको साथ रहनुपर्छ, सबै सनातनीहरूको साथ रहनुपर्छ। र समादरणीय सज्जनवृन्द, यहाँ कतिपयले धेरै ठुलो बाहिर बाहिर ब्लेम लगाउनु भएको छ, पैसा उठाएर यहाँ त्यहाँ। तपाईँहरूले देख्नुभयो होला यत्रो खर्च, यो खर्च गरेर अहिलेसम्म यो पशुपति कोटी होम यसरी कसैले गर्न सकेकै थिएन। यसमा यत्रो खर्च त लाग्छ नि, तर यहाँ सबैले त्यो पुण्य तपाईँहरूले नि कमाउनुहोस्। यो गरेको कार्य, यो पुण्य सबैलाई होस् भन्नको लागि तपाईँहरूले पनि दान दिएर पुण्य आर्जन गर्न पाउनुहुन्छ भनेर हामीले यहाँ एउटा सुविधा गरिदिया हो।
यहाँ कसैलाई जबरजस्ती आऊ दिनुपर्छ, पण्डालमा आएपछि दान दिएर जानुपर्छ भनेर कसैलाई यहाँ जबरजस्ती छैन। दान भनेको स्वइच्छाले दिने हो, पैसा नभई पनि हुँदैन, चाहिन्छ। अहिले यहीँ यो एउटा फुलको माला पनि त यसै आएन होला, यत्रो यो व्यवस्थापन पनि यसै भएन होला। त्यसको लागि सबैले आफ्नो आफ्नो तहबाट यो यज्ञ सफल होस्। यहाँ पशुपतिको कोटिहोम असफल भयो भन्दा हामी सारा हिन्दूहरू असफल भए जस्तै लाग्छ मलाई। त्यो कुरा हजुरहरूले बुझ्नुहोस् र म अनुरोध गर्न चाहन्छु। र विजय कृष्णमूर्ति महाराजजीलाई म के भन्न चाहन्छु भने, तपाईँले यो साहस, यो हिम्मत, यो आँट सधैँ बढाइराख्नु होला र यो पशुपतिमा भएको यो सनातन धर्मको प्रचार अब देशैभरि गर्नुपर्छ। काठमाडौँ पशुपतिमा मात्रै होइन, सारा जति पनि जिल्ला जिल्लामा गएर जसरी योगी नरहरिनाथज्यूले धर्मको ध्वजा फुक्दै धर्मको ध्वजा बोकेर देशभरि कयौँ कोटिहोम गरेर त्यतिखेर धर्मको प्रचार गर्नुभयो, आज अब हामी युवाहरूले नै देशमा धर्मको प्रचार गर्न जरुरी छ। हिन्दू राष्ट्र नेपालको र आमाहरू, नेपाल किन हिन्दू राष्ट्र हुन जरुरी छ, यो गुरुले किन भनेको होला भनेर भन्नुहुन्छ भने तपाईँहरूले आज भोलिको समाचार बङ्गलादेशमा हेर्नुहोस्, आज हिन्दूहरूको अवस्था के छ, गति के छ त्यहाँ। भोलि नेपालमा पनि त्यही दिन नआउला भन्न सकिन्न। नेपाल भनेको भगवान बुद्ध जन्मेको देश हो। नेपाल भनेको भगवान मुक्तिनाथ शालग्राम स्वयं भगवान विष्णु प्रकट भएको देश हो। मुक्तिनाथ भनेको भगवान पशुपतिनाथ भएको देश हो। मुक्तिनाथ भनेको परम्बा जानकी भएको देश हो। नेपाल भनेको विश्वमा भएका सारा हिन्दूहरूको प्रतिनिधित्व गर्ने विश्वको शिर, सागर समुद्रको माथा, सागरको माथा, सगरमाथा भएको देश हो। त्यसैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। नेपाल सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ र हिन्दू राष्ट्र भन्नमा चाहिँ कोही पनि डराउनुहुन्न। हामीहरूले धोती लगाएर प्रवचन गरेर व्यास आसनमा बसेर गुरु भएर हिँडिसकेपछि हामीले धर्मको जय, हिन्दू राष्ट्र नेपालको जय, सनातन धर्मको जय यो भन्न हामीले कहिल्यै पनि छोड्नु हुँदैन। किनभने धर्म एवं हतो हन्ति धर्मो रक्षति रक्षितः। धर्मको रक्षा हामीले गर्यौँ भने धर्मले हाम्रो रक्षा गर्नेछ। आमा दिदीबहिनीहरू, सनातन धर्मको रक्षा भनेको हाम्रो संस्कृतिको रक्षा हो। याद गर्नुहोस्, एक दिन के भयो, एउटा समाजमा एउटा दिदीबहिनीहरूको समाजमा एउटा झुन्डले विदेशी धर्म अपनाउनु भएछ। विदेशी धर्ममा गएपछि त चुरा पनि लाउन नपर्ने, पोते पनि लाउन नपर्ने, टीका सिन्दुर पनि लाउन नपर्ने, केही पनि गर्न नपर्ने, यो चाडपर्व पनि मान्न नपर्ने, तिथि श्राद्ध पनि गर्न नपर्ने। त्यसैले विदेशी धर्ममा गएको भनेर कतिपय दिदीबहिनीहरू दाजुभाइहरू विदेशी धर्ममा लागेको मैले देखेँ। समादरणीय सज्जनवृन्द, धर्म भनेको यस्तो चिज हो, धर्म भनेको जन्मदै लिएर आएको धर्म र जन्मदै जसको कोखबाट जन्मियौँ आमा, आमा र धर्मसँग कहिले पनि छोडपत्र हुँदैन। त्यसैले धर्म र आमासँग कहिले पनि छोडपत्र हुँदैन। छोडपत्र कोहीसँग नै हुँदैन वास्तवमा। हाम्रो सनातन धर्ममा धर्मसँग हुँदैन, आमा बाबासँग हुँदैन, परिवारसँग हुँदैन। यो डिभोर्स भन्ने कुरा कहीँ पनि हुँदैन। त्यसैले समादरणीय सज्जनवृन्द, यहाँ यो वैदिक सनातन धर्मको एउटा यति ठुलो प्रचार भएको छ, यो देखेर बडो आनन्द लाग्यो। र समादरणीय सज्जनवृन्द, यहाँ म यस यज्ञमा प्रमुख भूमिका निभाएर यस आयोजक संयोजक भएर रहनुहुने हाम्रा महाराजजीलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँ न पछि हट्नुहोस्, एकदमै तपाईँ अडिग हुनुहोस्। तपाईँको जुन यो साहस छ, यो साहस जो पायो उहीमा छैन यस्तो साहस। तपाईँको यस्तो साहस अब यो धर्म रक्षाको अभियानमा पनि यसैलाई जोड्दै लिएर गएर नेपाल हिन्दू राष्ट्र भएको हामी सबैले हेर्न पाऊँ। र भन्न त कसले के कसलाई बाँकी राख्छ र, मलाई पनि हिजो भन्न के बाँकी राखेर, मलाई त्यति मात्र होइन, म त मरेर पनि बाँचेँ हिजो, गोली समेत हान्न पनि पछि लागेनन् मलाई, पछि आफैले आफैलाई गोली हान्यो भन्न पनि बेर लागेनन् मलाई। कतिपयले ए धर्मको नाममा ढोङ्गी हो, फटा हो, यस्तो हो, कसको के गरिरहेको थिएँ र मैले? नेपालमा धर्म बच्नुपर्छ, विश्वको एकमात्र हिन्दू राष्ट्र हुनुपर्छ, गाई काट्नेलाई कानुनमा कारवाही हुनुपर्छ भनेर मैले अलिकति चर्को आवाजले बोल्दा सबलाई तितो लाग्यो। कतिपयले मलाई गाली गर्नुभयो, धेरैले मलाई गाली गर्नुभयो।
कहीँ कहीँ मन्दिर भत्काएर चर्च बनाउँदै गरेको ठाउँमा पनि मैले विरोध गर्दा त्यहाँ पनि म बदनामित भएको छु कति ठाउँमा। तर म कहिल्यै बोल्न छोड्दिनँ। कसैले गाली गर्यो, कसैले नराम्रो कमेन्ट गर्यो, कसैले गलत गर्यो भन्दैमा आफ्नो स्वाभिमान बेच्नु हुँदैन। स्वधर्मं निधनं श्रेय परधर्मो भयावह। अर्जुन, आफ्नो धर्ममा मर तिमी, तर तिमी पराईको धर्ममा कहिले पनि शरण नझुकाऊ। हाम्रो वैदिक सनातन धर्म विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल। भन्नुहोस् त कति गौरव हुन्थ्यो होला हामी हिन्दूहरूलाई, हामी नेपालीहरूलाई। यहाँ हिन्दू भन्ने बित्तिकै टिका लाउने मात्रै हिन्दू हुन्, अरू बुद्ध मान्नेहरू कोही होइनन्, अरू कोही होइनन् नभन्नु होला। हामी हिन्दू, बौद्ध, किराँती, हामी सबै सनातनी एक हौँ यो देशको। आयातित धर्महरूको पनि म विरोधी होइन, वर्सिप your own, respect all. म त्यो सिद्धान्तको पनि मान्छे हो। म यो देशमा क्रिस्चियन मुस्लिमहरू अनि उहाँहरूलाई चाहिँ भेदभाव हुनुपर्छ, उहाँहरूलाई चाहिँ यो देशबाट हटाउनुपर्छ, उहाँहरूलाई अन्याय हुनुपर्छ म भन्दिनँ कहिले पनि। हामी सबै मिलेर बस्नुपर्छ। तर हिन्दू राष्ट्रको मुस्लिमभन्दा तपाईँलाई पनि गर्व होला, हिन्दू राष्ट्रको म क्रिस्चियनभन्दा तपाईँलाई पनि गर्व होला। किनभने आज अमेरिका जस्तो कन्ट्री पनि क्रिस्चियन कन्ट्री, अरब हेर्नुहोस्, हरेक ठाउँहरू हेर्नुहोस्, हरेक कन्ट्रीहरू हेर्नुहोस्, हिन्दू कन्ट्री एउटै पनि छैन विश्वमा। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल राख्दा हाम्रो राष्ट्रको गौरव रहने होइन, पशुपतिनाथको गरिमामय रहने होइन, हो नि। तर हामी नेताजीहरूलाई के भनौँ, केही नभनौँ। यो महायज्ञ, कोटि यज्ञ, महायज्ञको प्रतापले उहाँहरूको सद्बुद्धि आओस्, उहाँहरूलाई नेपालमा धर्म, संस्कृति र पशुपतिनाथ भगवानप्रति आस्था जागोस्, यो यज्ञको यो प्रताप रहोस्। म भगवान पशुपतिनाथसँग यही प्रार्थना गर्न चाहन्छु। समादरणीय सज्जनवृन्द, यो सनातन संस्कृति जोगाउनु भनेको यो आमा दिदीबहिनीहरूले रातो टिका सिन्दुर चुरा पोते फालेर विदेशी धर्म अपनाउनु भनेको मेरो आमाको टिका सिन्दुर पुछेको सम्झिनुहोस्, मेरो आमाको अस्मिता मेटिएको सम्झिनुहोस्। यो राष्ट्रको पहिचान हो, यो राष्ट्रको धर्म हो, यो हामी नेपालीहरूको गौरव हो। हाम्रो वैदिक सनातन धर्म, यो धर्मको रक्षा हुनुपर्छ र गाईको रक्षा हुनुपर्छ, गौमाताको रक्षा हुनुपर्छ, नत्र भोलि हाम्रो धर्मै नरहला। आज त हेर्नुहोस्, यो पशुपतिमा कोटिहोम यज्ञ गर्न उहाँ महाराजजीलाई कति गाह्रो पर्यो, कति गाह्रो पर्यो, यहीँ हुनुहुन्छ, कति लफडा आयो होलान्, कति समस्या आयो होलान्, कति बाधा अडचन उहाँले झेल्नुभयो होला, कति समस्या भयो होला, रातभरि निदाउनु भएको छ कि छैन, समस्या कति भएको होला, त्यो वास्तवमा गहिरेर सम्झिनु हो भने त्यो गरिरहनेहरूलाई थाहा छ। कतिपयले भन्छन्, ए बाबाजीहरू यस्तो पैसा माग्ने धर्मको नाममा ठुला ठुला गाडी चढ्ने, प्लेन चढ्ने, यो गर्ने त्यो गर्ने, गाडी यस्तो उस्तो, ल अनेक विरोध छ। म सकिहालेँ। र समादरणीय सज्जनवृन्द, म हजुरहरूलाई एउटै कुरा अनुरोध गर्न चाहन्छु कि तपाईँ हामीले अब यो कोटिहोमबाट एउटा यस्तो सन्देश लिएर जानुपर्छ, धर्म परिवर्तन आफ्नो गाउँटोलमा हुन नदिने, धर्म संस्कारमा परिवर्तन हुन नदिने, आफ्नो छोराछोरीहरूलाई संस्कार सिकाउने, आफ्ना बालबालिकाहरूलाई योग, ध्यान, मेडिटेसन। हाम्रो सनातनमा हेर्नुहोस् त, अघि मात्रै पनि हाम्रो जीवन विज्ञानबाट ध्यान, शान्तिमा कसरी रहने, यस्ता यस्ता कुराहरू सिकाउने हाम्रो गुरुहरू हुनुहुन्छ, हाम्रो स्वामीजीहरू हुनुहुन्छ। यहाँ ज्ञानको विषयको भण्डार छ हाम्रो धर्ममा, तर कहीँ कहीँ धर्म रक्षाको लागि अलिकति चर्को आवाजको पनि खाँचो छ, नत्र भने नेताजीहरूले सुन्दै सुन्दैनन्, हाम्रो कुरै मान्दैनन्। अब हेर्नुभयो होला बङ्गलादेशमा के हालत भयो, नेपालमा पनि त्यस्तै हालत अबको 10-20 वर्षपछि नहोस्। हिन्दूहरू सबै एकजुट हुनुहोला। वैदिक सनातन हिन्दू राष्ट्र नेपालको लक्ष्यमा अब महाराजजी पनि हामी सँगसँगै हामी सबै एक हातेमालो गरेर अगाडि बढ्नुपर्छ। र म केही क्षणमा फेरि दुई शब्द राख्नेछु। हाम्रो गुरुदेवलाई अत्यन्तै हतार भएको छ, उहाँ प्लेनको टिकट उहाँको अहिले जाने बेला समय आएको छ। म फेरि केही शब्द लिएर आउनेछु, दुई शब्द केही मिनटमा उहाँलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु। गुरुदेवको आशीर्वचन सुनेर अनि हामी फेरि यसलाई कन्टिन्युटी दिनेछौँ। जय
हरि ओम।